साथीले चाहिँ आज नयाँ बिजनेस सुरु गरेको छ।
हामी खुकुरी बिक्रीमा होइन।
उसले चाहिँ यतातिर चाहिँ यो के भन्छ हाँसीहरू भयो, यस्तो खुकुरीहरू भयो बेचिराख्नुहुन्छ। तपाईँहरूलाई चाहियो भनेपछि यो अत्तरिया चोकभन्दा हल्का अगाडितिर आउनु होला होइन।
मात्र 50 रुपियाँको है, 50 रुपियाँ गाइस, आउनु है यता 50 रुपियाँको, 50को यो
अनि त्यो के अरे यो के भन्छ यसलाई, हाँसी हाँसी होइन, हाँसी अनि खुकुरी अनि चक्कु।
5।
यसले चाहिँ अहिले नयाँ बिजनेस सुरु गरिरहेछ। अब कस्तो हुन्छ व्यापार व्यवसाय भन्ने कुरा चाहिँ पछि थाहा हुन्छ। यसमा चाहिँ एकदम राम्रै भयो भनेपछि चाहिँ यहीबाट चाहिँ यता अहिले चाहिँ रोडमा बसी बसी चाहिँ भोलिको दिनमा यही अगाडि यतापट्टि चाहिँ एउटा सटर बनाउने यसको सोच छ।
यो मात्र 30 रुपियाँको।
Hello guys, good morning, welcome to my auto vlog. अहिले चाहिँ बिहानको 7 बज्यो। म चाहिँ अहिले अटो साफ गरिरहेको छु। अटो साफ गरिहालौँ पहिला।
म चाहिँ घरदेखि निस्केँ गाइज, कुहिरो लागिरहेछ है।
अहिले चाहिँ म चोकतिर पुगेँ। चोकमा चाहिँ एकजना मान्छे भेट्टाएँ मैले। अब चाहिँ म लिएर चाहिँ बजारतिर चाहिँ निस्केँ है गाइज। एकजना मान्छे लगेर जाँदै थियो गाइज। पर चाहिँ मैले 5वटाहरू पाएँ है। अब चाहिँ मेरो अटोमा चाहिँ 6जना भयो। अब चाहिँ मलाई लास्टै खुसी लाग्यो है। म बजार पुग्दै गर्दा रोडको साइडमा ठुलो आगो बालेर ताप्दै गरेको दृश्य पनि देखियो। एकछिन गएर मैले पनि यसो आगो तापेँ।
म चाहिँ सधैँ चाहिँ यो बजारमा अटो स्ट्यान्डमा अटो रोक्ने ठाउँमा आइसकेँ। उतातिर चाहिँ साथीहरू दाउरा बटुल्दैछन्। नगरपालिकाले चाहिँ दाउरा छोड्दैछ। जाडो धेरै भएको कारणले चाहिँ नगरपालिकाले चाहिँ दाउरा छोडेर गएको छ। सबै ठाउँ ठाउँमा चोक चोकहरूमा चाहिँ दाउराहरू राखिदिएको छ। यो चाहिँ खुसी लाग्यो, यो चाहिँ राम्रो काम हो। अहिले चाहिँ कतिपय मान्छेहरू चाहिँ जाडोमा चाहिँ होइन चिसोले चाहिँ धेरै अप्ठ्यारो भइरहेको हुन्छ। त्यही भएर चाहिँ साथीहरूले चाहिँ अहिले दाउरा छोडेर गयो। म चाहिँ अहिले एकजना भाइलाई लगेर चाहिँ गजरौलातिर गइरहेको छु होइन। अब गजरौलातिर गएर तिमीहरूलाई चाहिँ अब चाहिँ गाउँतिर चाहिँ म गाउँको दृश्य चाहिँ देखाउने छु।
अहिले चाहिँ म यो गजरौलाको गाउँभित्र जाँदैछु।
मैले यहाँ गाउँमा आएपछि के सुनेँ भनेपछि एउटा कुरा चाहिँ 100 रुपियाँमा 10 किलो फुलकोपी पाइने थियो। अब भनेपछि यो सिजनमा 100 रुपियाँमा 10 किलो भनेपछि त त्यो त मिल्दैन। गोबी कमसेकम 50 रुपियाँ किलो समथिङ छ, 50-60 रुपियाँ किलो समथिङ छ अहिले। भनेपछि एकछिन त्यहाँ म गइहाल्छु है, कस्तो रहेछ, साँच्चीकै रहेछ कि त्यत्तिकै भन्ने रहेछ है। दाइले चाहिँ यता 100 रुपियाँमा चाहिँ साँच्चीकै चाहिँ 10 किलो गोबी दिइरहेको रहेछन् क्या, एकदमै राम्रो लाग्यो। 100 रुपियाँमा 10 किलो गोबी भनेको त धेरै हो नि त होइन दाइ? खासमा किन हो यस्तो
सस्तो होइन, सस्तो अब रेट बढाएको छ, टन्न छ बारीमा, आफ्नो बारीमा टन्न छ।
है?
अब कटाउनु पर्ने छ।
दाइको बारेमा चाहिँ टन्नै लगाउनु भएको रहेछ होइन, त्यही भएर चाहिँ 100 रुपियाँमा 10 किलो है। गजरौला चोकमा आउनु होला कसैलाई चाहियो भने चाहिँ। सधैँ हुनुहुन्छ होइन बिहान यता होइन?
छ। सधैँ आउँछ, हिजो पनि ल्याउँथेँ, आज पनि दिनको 5-6 क्विन्टल खटाउँछ।
दाइ चाहिँ सधैँ हुनुहुन्छ नि यता होइन। 10 किलो गोबी एकदम राम्रो छ, फेरि गोबी फ्रेस हो, फेरि बारीको अर्ग्यानिक
फ्रेस आफ्नै बारीको छ। अब यो सकियो भने फेरि अझ ल्याउँछु।
एकदम राम्रो छ,
एकदम सफा छ।
सबैमा सफा छ है, कुनैमा पनि त्यस्तो केही छैन। 100को 10 भन्ने बित्तिकै चाहिँ हेर्नुहोस् है, यता लगिरहेको छन्।
गाडीमा जो आए पनि गाडीमा होइन 100को 10 भन्ने बित्तिकै चाहिँ गाडीमा हालिरहेको छन् होइन।
500 त हाल्दै 500। 500को खुल्ला दिएन मालिक मलाई। होइन सर, अहिले मैले भर्खर एकजनालाई दिइहालेँ, मैले सकिहालेँ। ल।
है सरमाया मेरा ये यादें तुम्हारी,
अहिले चाहिँ म बजारतिर छु होइन। आज चाहिँ जाडो धेरै छ क्या, लास्टै जाडो छ आजको दिनमा चाहिँ होइन। म पहिले त के भन्छु भने चाहिँ सबै चाहिँ होइन यो जाडोमा चाहिँ न्यानो न्यानो लुगा चाहिँ लगाएर चाहिँ बस्नु होला क्या, यो चिसोले चाहिँ धेरै असर पार्छ होइन। अनि अर्को कुरा चाहिँ म के भन्नेवाला थिएँ भनेपछि एउटा कुरा मलाई याद आएको थियो क्या, यो काम हुन्छ नि काम, म चाहिँ अटो चलाउँछु होइन। काम चाहिँ सानो ठुलो चाहिँ हुँदैन क्या, मान्छेहरूले यसो हेपेर बोले जस्तो होइन, कुनै पनि काम देखेर होइन हेप्ने उ गर्ने जस्तो गरिरहेको हुन्छन् होइन। अब जस्तै अटो भन्ने चाहिँ ए अटोवाला भन्ने जस्तो फिलिङ के, रिस्पेक्ट होइन कि डिसरेस्पेक्ट जस्तो गर्छन् के। तर मलाई चाहिँ के लाग्छ भने चाहिँ काम चाहिँ कुनै पनि सानो ठुलो हुँदैन होइन, मेहनत चाहिँ सानो ठुलो हुन्छ कि। मेहनत भन्ने कुरा यस्तो भने चाहिँ अब मेहनत गऱ्यो भने चाहिँ एकदम लगनशील भएर त्यो कुरामा कुनै पनि काममा चाहिँ मेहनत चाहिँ गर्नु पऱ्यो कि हो। मेहनत चाहिँ सानो ठुलो हुन्छ, तर काम चाहिँ मलाई लाग्दैन कि सानो ठुलो हुन्छ भन्ने कुरा होइन। अब मलाई चाहिँ धेरै जसो चाहिँ अहिले सुरु सुरुमा भएर पनि होइन भुला भुला बोल्न यसो लाज लागे जस्तो हुन्छ। उहाँहरू चाहिँ यसो हाँसिनु भएको छ, के भन्छ भन्न त के सकियो कुरा भयो। मेरो साथी चाहिँ यसो लजाउँछन् क्या, फेरि केटी जस्तै के, फेरि हेर न यस्तो चिक्ना चिक्ना, तर लजाउनु चाहिँ केटीको जस्तै मुस्कान दिएर लजाउँछन् होइन। म चाहिँ अहिले यतातिर चाहिँ भोक लागेको कारणले चाहिँ दाइको नास्ता पसलतिर आएको थिएँ होइन। म जहिले पनि नास्ता चाहिँ म यतैतिर गर्छु दाइको पसलमा होइन। तपाईँहरूलाई पनि यसो पूर्व रोडतिरबाट होइन, पूर्वतिरबाटको यात्रा गरिराख्नुहुन्छ भने चाहिँ पूर्वको गाडी चाहिँ यहीँनिर रोक्छ क्या, ठिक्क पूर्व रोडमा। यहाँनिर रोक्ने बेला चाहिँ यहाँनिर चाहिँ नास्ता खाएर चाहिँ जानु होला। आज चाहिँ धेरै जाडो भएको कारणले चाहिँ म चाहिँ आज चाहिँ छिटै घरतिर आइहालेँ। अब भिडियोलाई चाहिँ माया गरिदिनु होला है सबै साथीहरूले चाहिँ होइन, भिडियोलाई हेरेर साथ दिनु होला। अनि अर्को भिडियो चाहिँ अब अर्को दिन भोलि चाहिँ बिहानै आउँछ।
है सरमाया मेरा ये यादें।